कहिले कसो सुन्नु पर्छ महाभारत गीता, कहिले कसो सुन्नु पर्छ महाभारत गीता। रामको भाइ भरत आए पुग्छ कि त चिता।
सुन्नुपर्छ महाभारत गीता, रामको भाइ भरत आइपुग्छ कि त चिता। कहिले काहीँ सुन्नुपर्छ महाभारत गीता, रामको भाइ भरत आइपुग्छ कि त चिता।
दान पुण्य गर्नु पर्छ, कीर्ति लानु पर्छ, हो कि होइन? दान पुण्य गर्नु पर्छ, कीर्ति लानु पर्छ। प्रदेश सांसद हुनुभयो केन्द्र जानुपर्छ। दान पुण्य गर्नुपर्छ, कीर्ति लानुपर्छ। प्रदेश सांसद हुनुभयो केन्द्र जानु। म मेरो सम्पत्ति 7 अरब सम्पत्तिमा 1 अरब दिन्छु, मलाई आधी घन्टाको समय थपिदिनुहोस् भन्यो, मिल्दैन, एक इन्च पनि मिल्दैन। अनि फेरि 1 अरबले मिल्दैन भने म 2 अर्ब रुपियाँ थपिदिन्छु, त्यो पनि मिल्दैन। आधी घन्टै मिल्दैन भने पनि मसँग भएको सम्पत्तिको आधी तपाईँलाई दिन्छु, मलाई 5 मिनट थपिदिनुहोस् न भन्दा पनि मिल्दैन। हामी घुस खाँदैनौँ, सृष्टिको नियम चलाउनु पर्छ, यो हुँदै हुँदैन। अन्तमा मेरो समयमा 2 मिनट मात्रै थपिदिनुहोस्, मैले आजसम्म सञ्चित गरेको धन सम्पूर्ण हजुरहरूलाई अर्पण गरिदिन्छु। म बाँचेर मैले जीवनमा आर्जन गरेका केही कुराहरू मेरो समस्त इष्टमित्र, आफन्तजन, बन्धुबान्धव, छोराछोरीहरूलाई म सुनाउँछु भन्दा त्यो पनि मिल्दैन। सृष्टिको नियमै यस्तो छ, आइसकेपछि जन्मिएको दिन मर्ने कहिले भनेर तय भइसकेको हुन्छ।
र हरिणको गणेश मन्दिरमा जेरी नयाँ वाचिका आउँदै हुनुहुन्छ श्रीमद् भागवतको लागि चाहिँ उहाँले त्यो वाचन भन्दा पनि धेरै तपाईहरुलाई चाहिँ रमाइलो गर्नुहुन्छ। उहाँ चाहिँ दोहोरी गायक पनि हो। त्यसो भएको हुनाले तपाईहरु सबै जानुस् भनेको छौँ हामीले।
श्री गणेश भगवानको मन्दिर परिसरमा निर्माणाधीन पोखरीमा बुढा नीलकण्ठ भगवानको प्रतिमा स्थापना गर्ने र वाटर फाउन्डेसनको जडान गर्ने पवित्र उद्देश्य लिएर सञ्चालित भइराखेको श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञको तेस्रो दिन र कथाको दोस्रो दिन आज हामी सन्ध्याकालीन सत्रमा प्रवेश गरिसकेका छौँ। निकै टाढा टाढादेखि भगवत भक्तिमा प्रेम जगाउनुहुने आस्थावान भक्त सज्जनहरूको भिडभाड देख्न सकिन्छ। अब बिस्तारै यो भिडभाड हिजोभन्दा आज, आजभन्दा भोलि क्रमिक रूपमा बढ्दै जानेछ र हामीलाई व्यवस्थापन गर्न पनि हम्मे हम्मे पर्ने अवस्था मैले देखेको छु। र यसै कार्यक्रमलाई सफलताको शुभकामना अर्पण गर्नुहुनको लागि शुभारम्भको दिनमा पनि उहाँको आगमन भएको थियो र आज पनि उहाँहरूको आगमन भएको जानकारी हामीलाई प्राप्त भइसकेको छ। माननीय प्रदेश सांसद श्री जवाहर कुशवाहाज्यू र बागमती नगरपालिकाका प्रमुख श्री भरत कुमार थापाज्यूलाई आजको सन्ध्याकालीन सत्रको विशेष अतिथिको रूपमा आसन ग्रहण गरी कार्यक्रमको गरिमा बढाइदिनु हुनको लागि अनुरोध गर्दछौँ र आयोजक परिवारलाई उहाँहरूलाई समन्वय गरेर मञ्चसम्म लिएर आइदिनु होला। उहाँहरूको सम्मानमा हामी एउटा मिठो भजन सँगसँगै उहाँहरूको सम्मान गर्दैछौँ। मिठो भजन हाम्रो कलाकार साथीहरूले तयारी गर्दै हुनुहुन्छ।
हरे ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम।
भक्त आए मन्दिरमा ढोका खोल
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल, हरे भक्त आए मन्दिरमा ढोका खोल, हरे हरे भक्त आए मन्दिरमा ढोका खोल राम, हरे
नारायण।
हरि हरि।
प्रदेश सांसदज्यूको लागि एउटा टुक्का। साक्षात गणेश भगवानको प्राङ्गणमा मनले जे चितायो त्यही पुरा हुने भागवतको कार्यक्रम भइराखेको यो अवस्थामा यहाँले पनि आगामी यात्रालाई अझै विशाल र फराकिलो बनाउनको लागि दिल खोलेर दान गर्नको लागि आइबक्सेको छ। जोरदार ताली। दान पुण्य गर्नुपर्छ, कीर्ति लानुपर्छ, हो कि होइन? दान पुण्य गर्नुपर्छ, कीर्ति लानुपर्छ, प्रदेश सांसद हुनुभयो केन्द्र जानुपर्छ। दान पुण्य गर्नुपर्छ, कीर्ति लानुपर्छ, प्रदेश सांसद हुनुभयो केन्द्र जानु।
भयो कृति लानुपर्छ, प्रदेश सांसद हुनुभयो केन्द्र जानुपर्छ, गर्नुभयो कृति लानुपर्छ, प्रदेश सांसद हुनुभयो केन्द्र जानुपर्छ।
यो भोट यहाँबाट जति हजार आएको थियो त्यति नै पैसा दिनुभयो सांसदले, 16,500, 16,500 नै भयो। भरतलाई अलिक बढी फोकस गर्नु, उहाँलाई पनि दुवैजनालाई गर्नु। उहाँ निर्माण व्यवसायी हो, उहाँ पनि।
हरे गर्न आउनुभयो कृति लानुपर्छ, प्रदेश सांसद हुनुभयो केन्द्र जानुपर्छ, गर्न आउनुभयो कृति लानुपर्छ, प्रदेश सांसद हुनुभयो प्रदेश जानुपर्छ, हरे प्रदेश सांसद हुनुभयो केन्द्र जानुपर्छ, हरे हरे प्रदेश सांसद हुनुभयो केन्द्र जानुपर्छ। हरे
कहिले कसो सुन्नुपर्छ महाभारत गीता, कहिले कसो सुन्नुपर्छ महाभारत गीता। रामको भाइ भरत आए पुग्छ कि त चिता।
महाभारत गीता आइपुग्छ कि न, हरे रामको भाइ भरत आइपुग्छ कि न, हरे रामको भाइ भरत आइपुग्छ कि न चित।
युवा निर्माण व्यवसायी रामकृष्ण केसी, युवा निर्माण व्यवसायी रामकृष्ण केसी, व्यापारीले गन्छ भन्छन् अरूभन्दा बेसी। रामकृष्ण केसी व्यापारीले गन्छ भन्छन् अरूभन्दा बेसी।
कृष्ण केसी व्यापारीले गर्छ भन्छन् अरूभन्दा बेसी। ए युवा नेता कृष्ण केसी व्यवसायले गर्न भन्छन् सबैभन्दा बेसी। युवा नेता रामकृष्ण केसी व्यापारीले गर्छ भन्छन् अरूभन्दा बेसी। हे व्यापारीले गर्छ भन्छन् अरूभन्दा बेसी। हे व्यापारीले गर्छ भन्छन् अरूभन्दा बेसी।
बागमती का प्रमुख श्री भरत कुमार थापा देशकै नगर प्रमुखहरूको अग्रणी भूमिकामा उहाँको नेतृत्वमा विभिन्न विकास निर्माणको कामहरू, भरतताल लगायतका धेरै कामहरू भएको भन्ने हामीले जानकारी पायौँ। उहाँलाई एकचोटि जोरदार ताली। भरतबाटै बनेको रे उता भरत ताल, भरतबाटै बनेको रे उता
बाटै बनेको रे उता भरत
हरिवनमा दानको पनि बर्सिने भो छाल।
बनेको रे उता भरत हरिवनमा बर्सिने भोदानको छाला। बाटै बनेको रे उता भरत हरिवनमा बर्सिने भोदानको छाला।
माताजीहरूलाई भरत ताल घुम्नको लागि विशेष निम्तो दिनुभएको छ उहाँले।
रे भरतबाटै बनेको रे उता भरत हरिवनमा बर्सिने भोदानको छाला। भरतबाटै बनेको रे उता भरत हरिवनमा बर्सिने भोदानको छाला। हरे वनमा बर्सिने भोदानको छाला। हरे हरिवनमा बर्सिने भोदानको छाला।
नारायण,
हरि हरि।
उहाँहरूको आगमन हुँदैछ। हामी उहाँहरू सबैलाई आसन ग्रहणको लागि ससम्मान मञ्चमा आमन्त्रण गर्दछौँ। सर्लाही जिल्ला क्षेत्र नम्बर 3 का माननीय प्रदेश सांसद श्री जवाहरलाल कुशवाहाज्यूले यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको सफलताको कामना गर्दै सहयोग स्वरूप कति होला, ठुलो मान्छेबाट ठुलै आउँछ नि हैन, कति होला? त्यो कोट हेर्दाखेरि एक जतिको जस्तो लाग्यो होला। अब मान्छे पनि त्यस्तै हँसिलो रसिलो भगवत प्रेमी भइबक्सन्छ। कति होला त, उत्सुकता भयो, भनिदिइहालौँ कि एकछिनपछि भनौँ मैले। उहाँले यस निर्वाचन क्षेत्रबाट 16,500 भोट ल्याएर विजयी हुनुभएको रहेछ र अहिले प्रदेशमा हो। मैले 16,500 नै दान गर्ने निर्णय गरेँ भनेर व्यक्तिगत रूपमा 16,500 उहाँले प्रदान गरिहाल्नुभयो। मैले अघि नै भजन मार्फत पनि भने, हामी साक्षात् भगवानको प्राङ्गणमा छौँ। यहाँ बोलेको कुरा मिस जाँदै जाँदैन, खेर जाँदै जाँदैन बोलेको हुन्छ, किनभने यो श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञको मञ्च हो। जे चितायो त्यही पुरा हुने भागवतमा छौँ। अब हजुरलाई 16,500 भोट ल्याएर हजुरले यहाँ त प्रदेश सांसद त जित्नुभयो माननीयज्यू, अब केन्द्रमा यसको डबल भोट ल्याएर 16 दुना 32, 500 दुना 1000, 33,000 भोटको लागि अब यति नै थपिनुपर्छ है। केन्द्रको बाटो खोल्या हो नि त नि, ताली बजाउन न ताली। अब फेरि माननीयज्यूले 16मा 16 थप्ने कुरो भइसक्यो। म फेरि उहाँभन्दा पछाडि पर्ने हो कि, मेरो मूल्याङ्कन अलिक कम भएको हो कि, यहाँ हजार हजारका कुरा गरेका छन्, लाखै दान गर्छु भनेर आएको। उता पनि आफ्नो नगरपालिकामा पनि भरतताल बनाइसके, यहाँको पोखरीमा बुढा नीलकण्ठ भगवानको प्रतिमा मै एक्लैले स्थापित गरिहाल्छु नि, वाटर फाउन्डेसन मैले जोडिहाल्छु नि भनेर यहाँ एकदम मन दुखाइ बक्सिया जस्तो लाग्यो। हामी रिसाउँदैनौँ, त्यहाँ जति खर्च लाग्छ त्यो पुरै दान गरेर अझै थप थप गर्नुहुन्छ भने पनि हामी रिसाउँदैनौँ। हाम्रो बागमती नगरपालिकाको नगरपिता हुनुहुन्छ भरत थापाज्यू, उहाँबाट पनि अब यहाँ जोडका तोड पर्छ। अब फेरि अर्को होइबक्सिन्छ व्यवसायी नेताहरूलाई, जनप्रतिनिधिहरूलाई भन्दा व्यवसायीलाई कहाँ गएर दान गरौँ, कसरी पुण्य आर्जन गरौँ भन्ने हुन्छ। एकदमै मनमा कौतूहलता लागिरहेछ, उहाँहरूले मलाई जित्नुहुन्छ कि भन्ने पिर पनि होला। फेरि मेरो नाम उहाँहरूको भन्दा पछाडि आएको, मेरो अलिक बढी नै हुने भएर हो भन्ने कुरामा पनि ढुक्क हुनुहुन्छ होला। युवा निर्माण व्यवसायी रामकृष्ण केसी हुनुहुन्छ, उहाँलाई पनि हामी जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। देश चलाएकै व्यवसायले हो, यज्ञ चलाउने पनि व्यवसायले नै हो, पोखरी बनाउने पनि व्यवसायले नै हो। हजुरलाई उन्नति प्रगतिको शुभकामना। उहाँहरूको दान पढ्ने बेलामा एकजना सँगै बस्नु होला। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
भन्यो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्न हरि कथा मनले गर्नु ध्यान। औ भन्यो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्न हरि कथा गर्नु ध्यान। हे बाउ भन्यो तीर्थ गर्न हातले गर्नु ध्यान, कानले सुन्न हरि कथा मनले गर्नु ध्यान। बाउ भन्यो तीर्थ गर्न हातले गर्नु ध्यान, कानले सुन्न हरि कथा मनले गर्नु। हरे कानले सुन्न हरि कथा मनले गर्नु ध्यान। हरे हरे कानले सुन्न हरि कथा मनले गर्नु ध्यान।
सुन्न पर्ने कथा छ, दान पुण्यकै बारेमा छ यो कथा, दानको महिमा झल्काउने कथा छ।
गुरु त्यहाँ फ्रेम छैन।
एक समयको कुरा हो, एकजना अत्यन्त सफल व्यवसायी हुनुहुन्थ्यो। जुन काममा हात हाले पनि सफलतै सफलता, सफलतै सफलता, व्यापारमा सधैँभरि नाफा, राम्रो राम्रो, सबै राम्रो। तर सबै राम्रो भइसकेर पनि अत्यन्तै लोभी, एकदमै लोभ गर्ने, मुठी पार्नै पर्ने, अलि राम्रा पुण्यको कर्म पनि हात माथि नपर्ने, खान मन लाग्दा नि त्यति नखाने, लाउन मन लाग्दा नि त्यति नलाउने। व्यापार व्यवसाय बढ्दै गयो, दिनहरू बित्दै बित्दै गए। अस्तिको भन्दा हिजो, हिजोको भन्दा आज र आजको भन्दा भोलि, दिन दुगुना रात चौगुनाको दरले उहाँको व्यवसाय फस्टाउँदै गयो, सम्पत्तिहरू थुप्रिँदै गयो। तर उहाँमा कहिल्यै पनि भगवानको भक्तिभावप्रति, सामाजिक सेवाप्रति, दान पुण्य कर्मप्रति कहिल्यै भावना जागृत भएन। र एक दिन यस्तो समय आयो, 100बाट सुरु गरेको व्यापार हजार, हजारबाट बढेर लाख, लाखबाट बढेर करोड, करोडबाट पनि बढेर अरब, अनि अरब 5-7 अरबै पैसा जम्मा गरिसकेपछि परिकल्पना गर्नुहोस् त, कति होला, कति बोरा हुन्छ होला 5-7 अरब पैसा, हो कि होइन? हामी यहाँ भए जति जम्मैले एक एक बोरा बोक्यौँ भने पनि त्यो भ्याइँदैन, त्यति धेरै हुन्छ। अनि त्यति धेरै सम्पत्ति भइसक्दा पनि उक्त व्यापारीलाई कहिल्यै लोभ लालच हटेन। उहाँ सम्पत्ति मात्रै, अर्थ मात्रै थुपार्ने कार्यमा लाग्नुभयो। र एक दिन यस्तो दिन आयो, यो संसारमा जन्म लिएर आइसकेपछि जन्मेको दिन नै मृत्युले बैना मारिसकेको हुन्छ। त्यो जन्मेको मान्छे यो दिन यसरी, यो कारणले यतिखेर यसरी मर्ने भनेर तय त भइसकेको हुन्छ। जतिसुकै जे गरे पनि म मर्दिनँ, आयु थप्छु भनेर पाइँदैन संसारमा। अनि उक्त व्यापारीको पनि समय आयो। यमराजका दूतहरू लिन भनेर आए व्यापारीलाई। अब तिम्रो यो धरतीमा बस्ने सम्पूर्ण समय सकिसकेको छ, अब तिमी नचाहेरै पनि मर्नुपर्छ, हिँड भनिसकेपछि सुरुमा व्यापारीले दम्ब देखायो, तर मर्न त सबैले मर्नै पर्ने। अब यदि मेरो समय नै आएको हो, म मर्नै पर्ने हो भनेदेखि मलाई अरू त केही पनि छैन, मैले जम्मा गरेको धन सम्पत्ति लिएर जान्छु भनेर अनुरोध गरे व्यापारीले। मिल्दैन, यसरी धन सम्पत्ति लिएर जान मिल्ने भए भए सबैले लैजान्थे, लिएर जान त मिल्दै मिल्दैन। आउने रित्तै हो, जाने पनि रित्तै हो। राम्रा राम्रा कर्म गर्नेहरूले, पुण्य गर्नेहरूले पुण्य लिएर जाने, पाप गर्ने र कुकर्म गर्नेहरूले कुकर्म लिएर जाने, पाप लिएर जाने। सुकृतिहरूलाई यही धरतीमा छोड्ने, कुकृतिहरूलाई पनि यहीँ छोड्ने। नाम राख्न सक्नेले नाम लिएर जाने, नसक्नेले पाप लिएर जाने, लान मिल्दैन भनिसकेपछि नेपालकै नेताहरू जस्तो रहेछ कि क्या हो व्यापारी, बरु अलिकति घुस दिउँला, कमाएको पैसा त म लान्छु, धन सम्पत्ति त लिएर जान्छु, अह मिल्दैन, हुँदै हुँदैन भनिसकेपछि त्यसो भए अब के गर्ने होला, मलाई मर्न मन छैन, मैले यो जिन्दगीलाई अर्थ उपार्जनमा धन सम्पत्तिको सञ्चित गर्नमा मात्रै लगाएँ, व्यवस्थापन गर्ने मैले कुनै पनि पाटोहरू सोचिनँ। सम्झाउन त मलाई धेरैले सम्झाउनु भएको थियो, सामाजिक कार्यहरू गर्ने, दान पुण्यहरू गर्ने, लोभ लालच नगर्ने, आफूलाई पनि ठिक्क राखेर समाजसेवाको भावमा पनि लाउने, तर मैले पाइनँ। मलाई अब यो सम्पत्तिको त व्यवस्थापन गर्नु पर्यो, यसै छोडेर जाम भने कसले भोग्ने, कसले भोग्ने। म मेरो सम्पत्ति 7 अरब सम्पत्तिमा 1 अरब दिन्छु, मलाई आधी घन्टाको समय थपिदिनुहोस् भन्यो, मिल्दैन, एक इन्च पनि मिल्दैन। अनि फेरि 1 अरबले मिल्दैन भने म 2 अर्ब रुपियाँ थपिदिन्छु, त्यो पनि मिल्दैन। आधी घन्टै मिल्दैन भने पनि मसँग भएको सम्पत्तिको आधी तपाईँलाई दिन्छु, मलाई 5 मिनट थपिदिनुहोस् न भन्दा पनि मिल्दैन। हामी घुस खाँदैनौँ, सृष्टिको नियम चलाउनु पर्छ, यो हुँदै हुँदैन। अन्तमा मेरो समयमा 2 मिनट मात्रै थपिदिनुहोस्, मैले आजसम्म सञ्चित गरेको धन सम्पूर्ण हजुरहरूलाई अर्पण गरिदिन्छु। म बाँचेर मैले जीवनमा आर्जन गरेका केही कुराहरू मेरो समस्त इष्टमित्र, आफन्तजन, बन्धुबान्धव, छोराछोरीहरूलाई म सुनाउँछु भन्दा त्यो पनि मिल्दैन। सृष्टिको नियमै यस्तो छ, आइसकेपछि जन्मिएको दिन मर्ने कहिले भनेर तय भइसकेको हुन्छ। त्यसपछि जे जति गरे पनि, जस्तो भए पनि, जति नै धनी भए पनि धन भारी हालेर लान पाउँदैन। गरिब भइरे भन्दैमा रुँदै हिँड्न पनि पर्दैन, ऋण खोजेर लिएर जान पर्दैन। त्यही भएर बाँचुन्जेल 2 दिनको जिन्दगीमा सबैसँग माया प्रेम सद्भाव बाँडेर, एक अर्काको सहयोगी भएर, धर्मको नियमको पालना गरेर सबै हाँसी खुसी जिउनु पर्दछ। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
11,000 हाल्नुभयो।
झिक्यो
अनि उहाँहरूलाई अलिक विशेष गाना साना गर्ने।
दान दान भन्दा पनि लान्छ कालैले।
नारायण। कथा सुनियो राम्रोसँग, बुझ्नु पनि भयो कि सुन्या मात्रै हो? बुझ्या र नबुझ्या भोलिबाट थाहा हुन्छ। अहिले एकछिनपछि प्रदेश सांसदज्यू र केन्द्रमा जानलाई यति नै चाहिन्छ डबल, त्यो चाहिँ अब एकछिनपछि थप्ने, पहिला 16,500 को सम्मान लिने अनि थपेको एकछिनपछि लिने भन्ने शर्तमा छ। जोरदार ताली। यसै गरी युवा निर्माण व्यवसायी बागमती नगरपालिका वडा नम्बर 11 निवासी रामकृष्ण केसीज्यूले यस कार्यक्रमको सफलताको कामना गर्दै रु 11,000 सहयोग गर्नुभएको छ र उहाँले पनि थप्ने शर्तमा नै थप्ने मनाशय बनाएर नै सुरुवातमा अलिकति कम हो, यहाँहरूले अलि धेरै सुनेर आनन्दले निन्द्रा लाग्ने गरेर जान पाउनुहुन्छ। ताली चाहिँ बजाम है। र उहाँहरूको सम्पूर्ण कुलपितृको पितृहरूको वैकुण्ठमा वास होस्, घरमा राजलक्ष्मीको वास होस्, आँटेको ताकेको सबै कुराहरू पुरा हुन्, भगवानको कृपा सधैँ सधैँ भइरहोस्, यही शुभकामना र शुभ आशिष अर्पण गर्दै।
र यस भागवतमा उपस्थित भई जुन आफ्नो कथा तपाईहरुको बीचमा सुनाइरहनु भएका वाचिका मण्डलहरू, त्यसैगरी सांस्कृतिक टिमहरू र श्रीमद् भागवत त प्रत्येक साल यस गणेश मन्दिरमा आयोजना भइरहेको छ र तपाईहरुले यो कथा श्रवण गरिरहनु भएको छ। तर पनि फेरि यहाँ यो कथा श्रवण गर्न उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म श्रीमद् भागवतको राधे राधे भन्न चाहन्छु। र तपाईहरुको बीचमा मैले धेरै कुराहरू राखिरहनु परेको छैन। तपाईहरुको बीचमा आज नयाँ श्रीमद् भागवतको वाचिका उपस्थित हुनुभएको छ। उहाँलाई तपाई हामी सबैले चिनेकै छौँ। उहाँलाई हामीले जेरी भनेर पनि चिनिन्छ। यो भन्न मिल्ने हो कि नमिल्ने हो मैले भनिहालेँ। म पनि उहाँकै नयाँ कथा नयाँ सिराबाट चाहिँ श्रीमद् भागवत चाहिँ कसरी वाचन गर्नु हुँदो रहेछ, कसरी हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मुहार उज्यालो बनाउन सक्नुहुन्छ, खुसी बनाउन सक्नुहुन्छ र त्यो सँगसँगै तपाईँ हाम्रो परापूर्वकालदेखि चाहिँ चलिआएको संस्कार रीतिरिवाज र हाम्रो धर्म संस्कृतिको कसरी जगेर्ना गर्न सक्नुहुन्छ भन्ने म चाहिँ कौतूहलता थियो। म काठमाडौँमा भए पनि म सिधै यो गणेश मन्दिरमा उपस्थित भएको छु। मलाई त सबै दिन उहाँको कथा सुन्न इच्छा थियो, त्यो भएर पनि म आएको हो। त्यसो भएको हुनाले हामीले हाम्रो संस्कार हाम्रो संस्कृति हामीले नै जगेर्ना गर्ने हो, कसैले जगेर्ना गर्दैन। र हामीले जगेर्ना गर्यौँ भने मात्रै हाम्रो उत्तराधिकारीहरू र हाम्रो भावी पुस्ताहरूले चाहिँ यसलाई अनुसरण गर्दै जान्छ। त्यसो भएको हुनाले हामीले श्रीमद् भागवत लगाउनै पर्छ, हामीले कथा अनुसरण गर्नै पर्छ, हामी सत्कर्ममा अगाडि बढ्नै पर्छ र हामीले हाम्रो योग्यता र क्षमता अनुसार हामीले मुठी खोल्नै पर्छ। मुठी खोल्ने भनेर चाहिँ सबै खोल्ने कुराहरू होइन। जसले मुठी खोल्छ, मुठी खोलेको कारणले नै हामीले चाहिँ हाम्रो संस्कृतिको जगेर्ना गर्न सक्छौँ। जसले चाहिँ हाम्रो मुठी कसेर बस्छ, न उसलाई आफूलाई हुन्छ न अर्कोलाई हुन्छ। त्यसो भएको हुनाले यो श्रीमद् भागवतमा यहाँ उपस्थित भएर म यति हजार दिन्छु, उति हजार दिन्छु, यति वर्षाउँछु भन्ने बित्तिकै चाहिँ त्यो महान चाहिँ धार्मिक हुँदैन। देव भनेको दिनु हो हामीले, तर हामीले मुठी कस्नु हुँदैन। हामीले हाम्रो पुर्खाहरूले चाहिँ चलाएको रीतिरिवाजहरूको चाहिँ हामीले जगेर्ना गर्नुपर्छ।
त्यसो भएको हुनाले श्रीमद् भागवतमा पनि भगवान श्रीकृष्णले के भन्नुभएको छ भने श्रम गर, फलको आशा नगर भन्नुभएको छ। हामीले यथाशक्य सहयोग गर्नुपर्छ, जति प्राप्त भयो त्यसलाई नै हामीले टेकेर फेरि अगाडि बढ्नुपर्ने हुन्छ। फेरि आगामी सालमा पनि हामीले श्रीमद् भागवत लगाउन सक्छौँ। त्यसो भएको हुनाले यो गणेश मन्दिरको स्थापना कालदेखि नै यो मन्दिरलाई कसरी चाहिँ हामीले एउटा धार्मिक स्थल बनाउन सक्छौँ, कसरी हामीले चार धामको पाँच धाम बनाउन सक्छौँ, कसरी यसको सौन्दर्यकरण गर्न सक्छौँ र कसरी हामीले यसलाई देवधाम बनाउन सक्छौँ भनेर चाहिँ सुरुवातदेखि नै हामी लागिरहेका छौँ। तर हाम्रो अझैसम्म पुरा भएको छैन, तर हामी निरन्तर लाग्छौँ। आज यहाँ उपस्थित भएर म यति हजार दिन्छु, यति लाख दिन्छु भन्ने बित्तिकै तपाईँले ताली पड्काउनुहुन्छ। त्यो ताली पड्काउने बित्तिकै चाहिँ पुरै धार्मिक हुने भन्ने कुरो होइन। त्यसमा पनि फेरि म माओवादी हो, तपाईँहरू सबैलाई थाहा छ। यहाँ माओवादी भन्ने बित्तिकै एकदम नास्तिक भनेर चाहिँ व्याख्या विश्लेषण भइहाल्छ। त्यसो होइन। हेर्नुहोस्, माओवादी भन्ने बित्तिकै चाहिँ नास्तिक हुने, परापूर्वकालदेखि चाहिँ हाम्रो बाबुबाजेले चाहिँ चलाएको संस्कार संस्कृतिलाई चाहिँ हामीले छोड्ने भन्ने कुरै होइन हामीले। तर धर्मको नाममा चाहिँ अन्याय, अत्याचार र शोषण गर्नु हुँदैन, त्यो चाहिँ विकृति विसङ्गति हो भन्ने कुराहरू मात्रै हो। तपाईँहरूको बिचमा चाहिँ विभिन्न मान्छेहरू आएर चाहिँ यो कम्युनिस्टहरूले चाहिँ बाबुआमा मान्दैनन्, बुढापाका मान्दैनन्, धर्म मान्दैनन्, चेलीबेटी मान्दैनन् भनेर चाहिँ विभिन्न किसिमका भ्रम छर्छन्। त्यो गलत कुरा हो। त्यो जसले भन्छ त्यसले चाहिँ मान्दैन। तर हामीले चाहिँ हाम्रो हिन्दू सनातन हिन्दू धर्म हाम्रो पुर्खाहरूले मानेको हो र हामी पनि मान्छौँ। र यो धर्मको नामबाट चाहिँ विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण चाहिँ कसैले कसैलाई गर्नु हुँदैन भन्ने मात्रै हाम्रो मान्यता भएको हुनाले तपाईँहरूको बिचमा म के प्रतिबद्धता गर्छु भने यो गणेश मन्दिरको यो बृहत आयोजना छ, यसलाई कसरी पुरा गर्ने भन्ने कुरो यहाँ हरिउनका साथीहरू बिचमा पनि, वडाध्यक्षहरूको बिचमा पनि, धेरै साथीहरूको बिचमा हाम्रो छलफल भएको छ। माननीयज्यू पनि यहाँ आउनु भएको छ। हामीले सम्भव भएसम्म अधिकतम यसलाई चाहिँ सिँगार्ने कुराहरू गरिरहेका छौँ र त्यो हामीले गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। र तपाईँहरूको बिचमा जति उपस्थित हुनुभएको छ सबैजनालाई चाहिँ थाहा नभएका मान्छेहरूलाई पनि तपाईँले खबर गर्नुहोस्। मैले पनि बागमती नगरपालिकामा भेटेका सबैलाई खबर गरेको छु र हरिउनको गणेश मन्दिरमा जेरी नयाँ बाचिका आउँदै हुनुहुन्छ श्रीमद् भागवतको लागि चाहिँ उहाँले त्यो वाचनभन्दा पनि धेरै तपाईँहरूलाई चाहिँ रमाइलो गर्नुहुन्छ। उहाँ चाहिँ दोहोरी गायक पनि हो। त्यसो भएको हुनाले तपाईँहरू सबै जानुहोस् भनेको छौँ हामीले। र उहाँले चाहिँ तपाईँहरूको मुहार, तपाईँहरूको चाहिँ खुसी प्रदान गर्न सक्नुहुनेछ, त्यसमा मलाई विश्वास छ। म पनि समय मिल्यो भने सबै दिन तपाईँहरूको बिचमा चाहिँ साँझमा आउने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। हस् त सबैलाई धन्यवाद। राधे राधे।
हामीहरूलाई थाहा छ उहाँ कति विकास प्रेमी नेता होइबक्सन्छ, जसले बागमती नगरपालिकालाई कायापलट गर्न सफल हुनुभएको छ। आफ्नै पहल प्रयत्नमा भरतताल जस्तो एउटा विशाल पर्यटकीय क्षेत्र निर्माणको विशेष भूमिका निर्वाह गर्नुभएको छ। यो गणेश मन्दिर र उहाँको सम्बन्ध अत्यन्त घनिष्ठ छ। आज मात्र होइन, विगतका वर्षदेखि उहाँ निरन्तर यो क्षेत्रमा जोडिरहनु भएको छ। उहाँले लाखौँ आफ्नो व्यक्तिगत सहयोग गर्नुभएको छ र विभिन्न निकायबाट यहाँ डोनेसनहरू पनि ल्याइरहनु भएको छ। उहाँले अहिले हामीहरूलाई यहाँ आयोजकले सूचना दिनुभएको छ कि अत्यन्त गोप्य दान गर्नुभएको छ र यो महायज्ञमा भन्नुभएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदियोस् यसलाई, किनभने दान अत्यन्त गोप्य दानको महत्त्व अत्यन्त अदृश्य दान भन्छ त्यसलाई, त्यसको दानहरूमा सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले भरत कुमार थापालाई हामी व्यास मञ्चबाट श्रीमद् भागवत महापुराणको यस महायज्ञबाट लाख लाख शुभभावना अर्पण गर्न चाहन्छौँ। उहाँका जीवनमा अहिले देखा परेका जति पनि जुन घटनाहरू छन् ती घटनाहरू एकदन्त भगवानले पुरा गर्नुहुनेछ।
ग्रह दशाहरू।
उहाँले गरेको गोप्य दानद्वारा भगवान गणेशजीको कृपाद्वारा सम्पूर्ण ग्रहहरू शान्त हुनेछन् र आगामी दिन उहाँको समुज्जल हुनेछ। यो हामी सबैले एकचोटि ताली बजाएर अनुमोदन गरिदिउँ। राधे राधे। र आयोजक समितिको तर्फबाट योग माया सखीको हातबाट उहाँलाई मायाको चिनो ग्रहण गर्नको लागि हामी आमन्त्रण गर्दछौँ। बोल कृष्णचन्द्र भगवानको।
भरत दाई, त्यसै गरी हाम्रो माननीय ज्यू जवाहरलाल कुशवाहा, त्यसै गरी जो एउटा कथा भरत दाई, एउटा 5 देखि 10 मिनटको कथा हजुरले श्रवण गर्नै पर्नेछ, यसरी जान मिल्दैन।
राधे राधे।
बकियम स्तनकालकुटम जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। ओहो, भगवानको दयालुपन, मनमा बैरीको भाव शत्रुको भाव राखेर आफूलाई मार्नको लागि आफ्नो स्तनहरूमा कालकोट विष दलेर आएकी त्यो पुतना, त्यस्तालाई पनि भगवानले स्तनपान सँगसँगै प्राणको पान गरेर धाई आमाले पाउने लोक प्रदान गर्नुभयो। यस्ता दयालु भगवान हरिको शरणको अपेक्षा गर्दै शरणागत हुँदै उनै भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत दोस्रो दिनको सन्ध्याकालीन कथामा मैले हजुरहरूलाई किन रोकेको भने यहाँ विभिन्न कुराहरू आउँछ। सबभन्दा पहिला समाजमा कुनै नकारात्मकता र हलचल फैलियो भने धार्मिक कुराहरूलाई जोडिने गरिन्छ, तर त्यसो होइन। कम्युनिस्टहरूले धर्म मान्दैनन् भन्ने कुरा होइन, म यो कुरामा विरोधी पनि हुँ। सच्चा कम्युनिस्टले मान्नै पर्ने धर्म, सच्चा कम्युनिस्टले अपनाउनै पर्ने धर्मको मार्ग चाहिँ भागवतै हो। फेरि भागवत भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति। भगवान श्रीकृष्ण भनेको को भने कंस जस्तो अत्याचारी राजाको वध गर्ने भगवान, सम्पूर्ण पापीहरूलाई नाश गर्नको लागि महाभारतको युद्ध गराउने भगवान। खास हामीले अहिले भन्दै आइरहेको कम्युनिस्टहरूले प्रतिनिधित्व गरेको जुन समुदाय छ, पिछडिएको वर्ग, किसान वर्ग, शोषित वर्ग, पीडित वर्ग, दलितहरू, यी आदि इत्यादि आजभन्दा 5000 वर्ष अगाडि भगवान श्रीकृष्णले नेतृत्व गर्नुभएको। मथुराको कारागारमा गएर देवकी र वसुदेवको पुत्रको रूपमा जन्मिएर जन्मेकै केही घन्टामा मृत्युको भयबाट गोकुलमा साटिएर ती साना साना ग्वालबाल केटाकेटीहरूसँग कस्ता कस्ता सखाहरू थिए भगवानका, दुखी पनि थिए, दरिद्र पनि थिए, गरिब पनि थिए। हामीले अहिले तथाकथित भनिने सम्पूर्ण जातका धर्मका पनि थिए। तर भगवान श्रीकृष्णले कसैमा पनि भेद नराखिकन सबैलाई समभाव राखेर सबै एकै हो, कर्म गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन, कर्म चाहिँ हामीले छोड्नु हुँदैन। भगवानको दृष्टिमा र भगवानको भक्तको दृष्टिमा कसैमा पनि भेद हुनु हुँदैन भन्ने मान्यता स्थापित गराउनु भएकै भगवान श्रीकृष्णले, भागवतले। त्यही भएर यो अलिकति उत्पीडनका कुरा, जातिका कुरा, छुवाछुतका कुराहरू, विभेदका कुराहरू बरु राजनीतिले उचालेको होला, धर्मले चाहिँ छैन। अब हामीले चिर्दै जानुपर्छ, कुरीति कुसंस्कृतिहरूलाई चिर्दै नयाँ नयाँ राम्रा राम्रा कुराहरूलाई अपनाउँदै अगाडि बढ्दै बढ्दै जानुपर्छ। र उहाँले यति सारगर्भिक भनाइ यो अवस्थामा यति रात्रिको समयमा आएर पनि राखिदिनु भयो र सम्पूर्ण क्षेत्रको विकासको अग्रणी व्यक्तित्व पनि हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। आज यहाँहरू एक्लै एक्लै पाल्नु भएको छ। भोलिको दिनदेखि परिवारजनसहित आएर, टोलका साथीभाइसहित आएर, आफ्नो सम्पूर्ण टिमहरूसहित आएर यहाँहरूले कार्यक्रम सफल बनाउनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ र व्यस्त समयको बावजुद पनि एकैछिन रोकेकोमा क्षमा प्रार्थी हुँदै अब दानदाताहरूलाई नचाउने हाम्रो प्रचलन छ, एकचोटि नाचेर जानुपर्छ। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा।
झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, झल झल झल्केको मोडालिन आइदेऊ है जोडा। ए झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, हरे लिन आइदेऊ है जोडा, हरे लिन आइदेऊ है जोडा। ए झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, हरे लिन आइदेऊ है जोडा, हरे लिन आइदेऊ है जोडा। श्री कृष्णचन्द्र भगवानको अब नाचिहाल्छु भन्ने भक्तजनहरूको, यसले भनेर हुन्छ नाच्दै नाच्दिन भन्ने भक्तहरूको, उठिहाल्छु भन्ने भक्तहरूको ल उठ्नु होला है त। अरे म त लाउँछु रुद्राक्ष माला सधर्मलाई छोड्दिन ज्यान जाला, म त लाउँछु रुद्राक्ष माला सधर्मलाई छोड्दिन ज्यान जाला, म त लाउँछु रुद्राक्ष माला सधर्मलाई छोड्दिन ज्यान जाला। ए देशमा 33 कोटी देवताको बासा, ए देशमा 33 कोटी देवताको बासा, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला सधर्मलाई छोड्दिन ज्यान जाला, म त लाउँछु रुद्राक्ष माला सधर्मलाई छोड्दिन ज्यान जाला, ए सधर्मलाई छोड्दिन ज्यान जाला। जय हो राधे राधे। हे सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति नै हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति नै हाम्रो। म त